नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानल नेपाल नलेज डेस्कमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा फिजिक्स सब्जेक्टको युनिट 1 वेभ्स एन्ड अप्टिक्सको वेभ्सभित्रको च्याप्टर 2 मेकानिकल वेभको थर्ड डेरिभेसनको बारेमा आज हामी डिस्कस गर्छौँ। यो डेरिभेसनको टपिक हो derive the velocity of sound by dimensional method. यो डेरिभेसनलाई एकचोटि मात्रै सोधेको छ है। यो डेरिभेसनलाई 2060 इयरमा सोधेको रहेछ। तैपनि यो डेरिभेसन ओल्ड इक्वलमा सोधेको कारणले म यो डेरिभेसनलाई गर्ने निर्णय गरेको छु है। पहिला सुरु यो क्वेसनलाई कसरी सोध्छ यसको बारेमा कुरा गर्छु, त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ। यो डेरिभेसनलाई कसरी सोध्छ भने derive an expression for the velocity of sound in a medium by dimensional method, discuss the effect of change in pressure and temperature on the velocity of sound in air. यो डेरिभेसनलाई यसरी सोध्छ है। अब यसको आन्सर कसरी लेख्ने भनेपछि हेर, सुरुमा चाहिँ डिराइभ गर्ने भनेको छ होइन भेलोसिटी अफ साउन्डलाई हो। सुरुमा चाहिँ हामी डेरिभेसन गर्ने हो होइन, भेलोसिटी अफ साउन्ड त्यो निकाल्ने डाइमेन्सनल मेथडले। अनि अरू के भनेको छ यहाँनिर, discuss the effect of pressure and temperature भनेको छ नि हो। अनि त्यसपछि चाहिँ हामी प्रेसर र टेम्परेचर जुन एफेक्ट गर्छ नि भेलोसिटी अफ साउन्डलाई, हामी योभन्दा पहिला डेरिभेसनमा गरेको थियौँ नि, हो त्यही गर्ने यसमा है, बुझ्यो नि। अब यो डेरिभेसनलाई कसरी गर्ने यसको बारेमा कुरा गर्छु, त्यसैले कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला। I hope this video will be helpful to you. अब सुरु गरौँ डेरिभेसन। यो हाम्रो डेरिभेसन नम्बर 5 हो। डेरिभेसनको topic speed of sound by dimensional method हो। यो डेरिभेसनमा हामीले गर्नुपर्ने भनेको कुरा के हो भनेपछि नि भेलोसिटी अफ साउन्ड अथवा स्पिड अफ साउन्ड डाइमेन्सनल मेथडले डिराइभ गर्ने हो कि हामीले, बुझ्यो नि। यो डेरिभेसनको यति मात्रै काम हो, अरू केही काम छैन है। हेर, भेलोसिटी अफ साउन्ड डाइमेन्सनली प्रुभ गर्नु छ होइन। भेलोसिटी अफ साउन्डको फर्मुला के छ? V equal to root under E by rho होइन। यो फर्मुला हो नि, हो यही फर्मुलालाई हामीले डिराइभ गर्नु छ कि डाइमेन्सनली, बुझ्यो नि। यस्तै हेर, तर हामीलाई होइन यो भेलोसिटी अफ साउन्डको फर्मुला त यो पनि हो होइन, भेलोसिटी अफ साउन्डको फर्मुला यो पनि हो गामा बाई रो, अनि भेलोसिटी अफ साउन्डको फर्मुला बिटा बाई रो पनि हो, हो कि नै हो। तर नि र यो जुन फर्मुला छ नि, यो फर्मुला चाहिँ भेलोसिटी अफ साउन्ड इन मिडियमको फर्मुला हो है। मैले योभन्दा अघि नैको डेरिभेसनमा पनि भनेको थिएँ है, मैले डेरिभेसन नम्बर 4 मा पनि भनेको थिएँ है यसको बारेमा, भेलोसिटी अफ साउन्डको बारेमा है। अब हेर, यो कुन फर्मुला हो? भेलोसिटी अफ साउन्ड इन मिडियमको फर्मुला हो है। यो कुन फर्मुला हो? Velocity of sound in solid मिडियमको formula हो है। यो कुन फर्मुला हो? Velocity of sound in liquid medium अथवा velocity of sound in gaseous मिडियमको formula यही हो है, बुझ्यो नि। अब हेर, यो जुन मैले भन्यो नि यो भेलोसिटी अफ साउन्ड इन मिडियमको मात्रै फर्मुला हो यो है, बुझ्यो नि। तिमी जुन पनि बुकमा हेर, जुन पनि गाइडरमा हेर, जुन पनि नोटहरूमा हेर है, velocity of sound in medium भनेर यो फर्मुला लेखेको हुन्छ है। न यो सोलिड मिडियमको हो, न यो लिक्विड मिडियमको हो, न यो ग्यासियस मिडियमको हो है। यो कुन फर्मुला थाहा छ? यो सबैभन्दा मेन फर्मुला हो क्या, यो पुरैको लागि हो। यो सोलिडको लागि यहीँबाट डिराइभ भएको हो, यो लिक्विड र ग्यासेसको फर्मुला यहीँबाट डिराइभ भएको हो, बुझ्यो नि। तिनवटा मात्रै म्याटर हुन्छ, एउटा सोलिड, एउटा लिक्विड र ग्यास, तिनवटा मात्रै म्याटर हुन्छ नि, हो कि नै? सोलिड, लिक्विड र ग्यास तिनवटा मात्रै म्याटर हुन्छ, हो कि नै? हो, तिनवटा मात्रै म्याटरको फर्मुला छ भेलोसिटी अफ साउन्ड, बुझ्यो नि। मेन त यो हो है, त्यही भएर हामी पहिला यहाँबाट हामी डिराइभ गर्न सुरु गर्छौँ अनि यो र यो पनि निकाल्छौँ हामी, बुझ्यो नि। अब हेर, यसको मतलब के भयो? भेलोसिटी अफ साउन्ड चाहिँ हामी यहाँबाट सुरु गर्छौँ है। भेलोसिटी अफ साउन्ड चाहिँ इलास्टिक मिडियम र डेन्सिटीमा डिपेन्ड हुँदो रहेछ है, हो कि नै? यो दुइटामा डिपेन्ड हुँदो रहेछ हो। यहीँबाट हामी सुरु गर्छौँ है भाइ। हेर, के गाह्रो छैन यो डेरिभेसनमा, हेर एकदम इजी छ है। As we know the velocity of Sound depends upon modulus of elasticity, त्यही इलास्टिक अथवा इलास्टिसिटी त्यही हो है। यो भनेको ई हो है, बुझ्यो नि? एन्ड डेन्सिटी अफ मिडियम हो कि नै? यसरी ल्याङ्ग्वेज लेख्ने हो। अब सुरु गरौँ। अब भेलोसिटी इलास्टिसिटी र डेन्सिटीमा त्यो डिपेन्ड हुँदो रहेछ है। यसो हो भने so V directly proportional to E हुन्छ है, किनकि भेलोसिटी इलास्टिक मिडियममा डिपेन्ड भइरहेछ। अनि भी डाइरेक्ट प्रोपोर्सनल टु रो पनि लेख्न मिल्छ होइन, यसरी लेख्न मिल्छ हो। अब हामी नि यसरी हामी कुनै पनि होइन, कुनै पनि डेरिभेसन यसरी डाइमेन्सनल मेथडले प्रुभ गर्नेवाला छ भनेपछि नि होइन, कुनै पनि डेरिभेसन के हो, पहिला त्यसको फर्मुला पहिला हेरिहाल होइन, के फर्मुला छ होइन, अनि त्यहाँबाट यसरी नै त्यो हामी डिराइभ गर्नुपर्छ क्या, बुझ्यो नि? अब हेर, अब हामी ईको पावर यहाँ ए लेखिदिउँ, यहाँ बीको पावर यहाँ रोको पावर बी लेखिदिउँ है, बुझ्यो नि? यसरी लेख्नुपर्छ है, बुझ्यो नि? अब इक्वेसन 1 मानिदियो यसलाई, यसलाई इक्वेसन 2 मानिदिउँ है। यति कुरा बुझ्यौ नि? अब हेर, अब यो दुवैलाई होइन कम्बाइन गरौँ हामी, कम्बाइनिङ बोथ इक्वेसन, दुवै इक्वेसनलाई हामी कम्बाइन गरौँ है। बोथ इक्वेसन we get, ठिक छ। अब के हुन्छ यहाँनिर, V directly proportional to eco power A into रोको पावर बी हुन्छ, यति हुन्छ। अब नि यो जुन प्रोपोर्सनल जुन छ नि, यो डाइरेक्टली प्रोपोर्सनल, यसलाई हटाएर हामीले यहाँ इक्वल टु लेखौँ, यति भयो हो। यो हटाएर इक्वल टु लेख्यो भने यहाँ के आउँछ, यहाँनिर के आउँछ नि, यहाँनिर यहाँ के आउँछ, यहाँ के आउँछ है, बुझ्यो नि? यो के भनेको के हो, प्रोपोर्सनालिटी कन्सट्यान्ट हो के। यो डाइरेक्टली प्रोपोर्सनल हटायो भने अनि यहाँ के आउँछ, यो भनेको के हो, प्रोपोर्सनालिटी कन्सट्यान्ट हो। अब अरू जे बाँकी छ त्यो लेखिहालौँ है। यति कुरा भयो। यसलाई इक्वेसन 3 मानिदिउँ, यति भयो। यहाँ थोरै लेखिदिउँ, where K is proportionality constant, यो भयो नि। नाउ यति यहाँ केही गाह्रो छैन है। अब यहाँनिर यो डेरिभेसनको लागि याद गर्नुपर्ने कुराहरू यहाँ आउँछ है। अब हेर, हामीले होइन अब यो डेरिभेसन गर्नको लागि भेलोसिटी, इलास्टिसिटी र डेन्सिटी यो तिनटाको डाइमेन्सनल फर्मुला याद हुनैपर्छ, बुझ्यो नि? यो डेरिभेसन गर्नको लागि, न त फेरि गाह्रो हुन्छ फेरि इक्जाममा, बुझ्यो नि? र भेलोसिटी, इलास्टिक मिडियम र डेन्सिटी यो दुइटाको के डाइमेन्सनल फर्मुला याद हुनुपर्छ है। अब यो तिनटाको डाइमेन्सन के हो? The dimension of velocity, dimension of velocity, भेलोसिटीको dimensional formula के छ? P equal to LT minus 1 हो, यो भयो। अब यहाँ लेखौँ अब डाइमेन्सन अफ इलास्टिसिटी, इलास्टिसिटी यीको डाइमेन्सनल फर्मुला के हो? M L minus 1 T minus 2। केही गाह्रो छैन, एकदम इजी छ। अब डाइमेन्सन अफ डेन्सिटी, डेन्सिटीको डाइमेन्सनल फर्मुला के हो? एम एल माइनस 3, बुझ्यो नि? हेर अब कसरी याद गर्ने यसको बारेमा भन्छु है। यो भेलोसिटीको एसआई युनिट के छ? SI unit meter per second हो नि है। अनि मिटर भनेको के हो? मिटर भनेको लेन्थ हो है। अनि लेन्थ भनेको के हो? यल हो। अनि सेकेन्ड भनेको के हो? टाइम हो है। अनि टी भइहाल्यो। अनि मिटर पर सेकेन्ड भनेको के हो? यल टी माइनस 1 हो कि नै? टी माइनस 1 भनेको पर सेकेन्ड हो नि त, यल टी माइनस 1 एकदम इजी छ यसको। अनि डेन्सिटीको हेर, डेन्सिटीको एसआई युनिट के हो? केजी पर मिटर क्युब हो नि। अनि केजी भनेको के हो? मास हो। अनि मिटर क्युब, मिटर भनेको के हो? यल हो। अनि KG per meter cube, ML minus 3, एकदम इजी छ। हो। अब इलास्टिसिटीको हेर, इलास्टिसिटीलाई कसरी याद गर्ने भनेपछि M L minus 1 T minus 2 यसरी याद राख है। के गाह्रो छ? के गाह्रो छैन है। अब हेर, अब यो तिनटै भ्यालुलाई हैन हामी यसमा हाल्छौँ है, यो इक्वेसनमा हामी हाल्छौँ है। अब हेर, सब्स्टिट्युटिङ the dimensional value, यो पुरै डाइमेन्सनल भ्यालुलाई in equation 3 we get, हेर अब यो भ्यालु यसमा हाल्छु है। भीको ठाउँमा के हाल्ने? एलटी माइनस 1, भीको ठाउँमा मैले एलटी माइनस 1 हालेँ इक्वल टु, अब यो जुन के हो नि, यो के भनेको कन्स्ट्यान्ट टर्म हो है, त्यही भएर डाइमेन्सनल फर्मुला म यसमा हाल्दिनँ है, यो केलाई म यहाँ लेख्दिनँ है, बुझ्यो नि। यो के को भ्यालु त पछि म निकालेर अन्त फेरि लेख्छु है, यो कन्स्ट्यान्ट टर्म हो नि, कन्स्ट्यान्ट टर्ममा यहाँ डाइमेन्सनमा लेख्न मिल्दैन नि त, त्यो कुरा है। अब ईमा जाउँ, अब ई भनेको कति हो? यति हो है, M L minus 1 T minus 2 यति भयो। पावर ए छ हो, यो लेखिहालेँ। अब रोमा के छ? एम एल माइनस 3 है, पावर कति छ? बी छ। यहाँसम्म ठिक छ। अब यहाँ आएर अब नि यसमा यल छ, टी छ है, यसमा यम छैन हो कि नै? म यहाँ यमको पावर 0 लेख्न मिल्छ नि, यति लेख्न मिल्छ नि। यमको पावर 0 भनेको के हो? 1 हो, लेख्न मिलिहाल्छ। एल टी माइनस 1 यति भयो। यसमा यम यल टी तिनटै छ है, ठिक छ। म यतिकै साटिदिन्छु यसलाई। अब यहाँसम्म ठिक छ। यसमा यम छ, यल छ, टी छैन है, त्यही भएर म अब टीको पावर 0 यहाँ लेख्न मिल्छ। टीको पावर 0 भनेको के हो? 1 हो। यहाँसम्म ठिक छ। अब यहाँनिर चाहिँ अलि राम्रोसँग बुझ है, कतिपय विद्यार्थीहरूले यहाँनिर कति धेरै मिस्टेक गर्छ कि यहाँनिर धेरै यहाँनिर मिस्टेक गर्छ, त्यही भएर अलि राम्रोसँग यहाँनिर बुझ है। अब हेर, यहाँ यमको पावर 0 छ, यहाँ एलको पावर केही छैन, यहाँनिर 1 छ है, एलको पावर 1 छ, यहाँ टीको पावर माइनस 1 छ है। यहाँ यमको पावर 1 छ, यहाँ एलको पावर माइनस 1 छ, यहाँ टीको पावर माइनस 2 छ हो। यसको फुल पावर यहाँ ए छ है, यो पनि त्यस्तो त्यस्तो छ। यहाँ हेर, यहाँ यमको पावर 1 छ, यहाँ एलको पावर माइनस 3 छ, यहाँ टीको पावर 0 छ है, यसको फुल पावर कति छ? बी छ है। अब हेर है, यति होइन ए को पावर होइन बी छ मानौँ है, ए को पावर बी छ है, अनि यसलाई पुरै ब्राकेट दिएको छ है, अनि यहाँ पावर यहाँनिर सी लेखिदिएको छ मैले है, यसको फुल पावर सी छ है। भनेपछि नि ए को पावर बिसी भनेर लेख्न मिल्छ कि मिल्दैन? यसरी लेख्न मिल्छ नि हो। अब हेर, त्यही यस्तै कुराहरू हामी यसमा अब एप्लाई गर्छौँ हामी, बुझ्यो नि। पहिला म यतिलाई सारिहाल्छु यहाँनिर, यहाँको पावर 0 एल टीको पावर माइनस 1 सारिदिएँ मैले। अब यहाँ आएर यहाँ 1 छ नि, 1 इन्टु ए यो लेख्न मिल्छ, यहाँको पावर ए, अनि एलको पावर माइनस 1 छ है, यहाँ माइनस ए लेख्न मिल्छ, टीको पावर यहाँ माइनस 2 छ हो, यहाँ माइनस 2 ए लेख्न मिल्छ। म एकदम इन्डाइरेक्टली गरिरहेको छु, एकदम बिस्तारै बिस्तारै गरिरहेको छु क्या, बुझ्यो नि। अनि यसरी गऱ्यो भने कहिले पनि बिर्सिँदैन क्या यो प्रोसेस कसरी गर्ने भनेर, बुझ्यो नि। अब हेर, यहाँ के छ, यहाँ यमको पावर 1 छ हो, अनि 1 इन्टु बी यहाँ बी हुन्छ, यहाँ माइनस 3 इन्टु बी माइनस 3 बी हुन्छ। अब यहाँ के छ, टीको पावर 0 छ, टीको पावर 0 इन्टु बी के हुन्छ, यहाँ टीको पावर 0 नै रहन्छ है, 0 इन्टु बी 0 नै हुन्छ नि त, त्यो कुरा बुझ्यो। अब अझै कुरा हेर, फेरि यसलाई म यहीँ साटिदिन्छु, यतिकै यतिकै भइहाल्यो। अब हामी यो दुवैलाई अब मल्टिप्लाई गर्छौँ कि हामी, अनि यमको पावर यमको कुराहरू एक ठाउँमा लेख्छौँ, यलको कुराहरू एक ठाउँमा लेख्छौँ, टीको कुराहरू एक ठाउँमा लेख्छौँ क्या। अनि त्यसपछि यो दुवैलाई इक्वल गर्न मिल्छ नि त। अनि ए र बी, ए, अनि त्यसपछि ए अनि बी र सीको भ्यालु हामी निकाल्न मिल्छ नि त त्यसपछि, बुझ्यो नि। त्यसरी गर्ने हो नि। यहाँ आएर अब होइन, यहाँनिर ए को पावर है ए छ मानौँ है, अथवा जे मान्दा नि हुन्छ, यहाँ ए को पावर बी मानौँ है, ठिक छ। अनि यहाँ इन्टु छ, अनि यहाँ पनि ए को पावर होइन यहाँ डी छ है, ठिक छ। यहाँ बेस ए छ, यहाँ पनि बेस ए छ, तर यसको पावर के छ, फरक छ है।
भनेपछि के गर्न मिल्छ यहाँनिर? बी प्लस डी गर्न मिल्छ नि, ए को पावर बी प्लस डी गर्न मिल्छ, मिल्छ कि मिल्दैन? यो फर्मुला हो नि त, यो म्याथमेटिकल कुराहरू हो। भनेपछि यहाँ आएर यहाँ पनि यम छ, यहाँ पनि यम छ, बेस सेम छ, अनि यहाँ ए छ, यहाँ बी छ है। अनि यो मल्टिप्लाई फर्ममा छ नि त हो। मतलब यहाँ के गर्न मिल्छ? ए प्लस बी गर्न मिल्छ। यो कुरा बुझ्यौ नि हो। अब यलको कुरा हेरौँ। यहाँ यल छ, यहाँ यल खोइ त, ओहो यहाँ मिस्टेक भएर रहेछ। यहाँ यल हुन्छ है, यहाँ यल छ, यहाँ यल छ है, यहाँ माइनस ए छ, यहाँ प्लस माइनस थ्री बी गर्न मिल्छ, यसरी गर्न मिल्छ नि। माइनस ए यो प्लस हुन्छ नि त, अब हो कि नै प्लस हुन्छ नि त। अनि यहाँ माइनस थ्री बी रहेछ, माइनस थ्री बी मैले लेखेँ है। अब टीको कुरा हेरौँ। टी यहाँ के छ? माइनस टू ए छ, यहाँ प्लस हुन्छ, यहाँ जिरो छ, जिरो मैले लेखिहालेँ। यहाँसम्म बुझ्यौ नि? अब हेर फेरि मैले यो कुरा यहाँ लेखिदिएँ है। अब यहाँ के गाह्रो छैन हेर, यहाँ ए प्लस बी हुन्छ, यसलाई पनि ब्राकेटमा हालिदिउँ न, ठिक छ। अब यो माइनस ए छ है, यहाँ माइनस थ्री बी हुन्छ नि त, प्लस माइनस माइनस हुन्छ। अब यो के हुन्छ यहाँनिर? माइनस टू ए हुन्छ। यहाँसम्म बुझ्यौ नि? हो। अब यति मात्रै हो। अब यहाँ लेखौँ कम्पेयरिङ the dimensional power. यो डाइमेन्सनल जुन पावरहरू छ नि हैन, यहाँ जिरो छ, यहाँ वान छ, यहाँ माइनस वान छ, ओ अनि यहाँ ए प्लस बी छ, यस्तो कुराहरू छ नि, यो सबैलाई कम्पेयर गर्ने के अब, बुझ्यो नि? Dimensional power in both side. अब हेर के गाह्रो छैन हेर, यहाँ यम छ है, यमको पावर जिरो छ है, मैले जिरोलाई यहाँ लेखिदिएँ है, इक्वल टु यहाँ ए प्लस बी छ हो, यहाँ एमको पावर जिरो छ, मैले जिरो यहाँ लेखिदिएँ, यहाँ एमको पावर के छ? ए प्लस बी छ है, ए प्लस बी गर्ने हो, किनकि दुवैतिर यो इक्वल टु हो नि त, दुवैतिरको डाइमेन्सनल फर्मुला पावरलाई के गर्ने हो? इक्वल गर्ने हो कि हामी कम्पेयर गर्ने हो नि त। कम्पेयर भनेको के हो? इक्वल गर्नु हो कि कम्पेयर भनेको। अब यसरी गर्ने हो क्या। अब यहाँ वान छ, एलको पावर वान छ, वान इक्वल टु यहाँ एलको पावर कति छ? माइनस ए माइनस थ्री बी छ। के गाह्रो छ? के गाह्रो छैन है। यहाँ टीको पावर के छ? माइनस वान छ, इक्वल टु है माइनस वान छ, इक्वल टु यहाँ माइनस टू ए छ, टू ए छ हो। यति कुरा भयो है। अब हामी यो तिनटैलाई अब सब्सटिट्युट अब उ गर्छौँ कि अब क्यालकुलेसन गर्छौँ भने एन्सर आउँछ है। यहाँ आएर यहाँ माइनस माइनस काट्छ यहाँनिर। अब यहाँ ए इक्वल टु कति हुन्छ? वान बाई टू हुन्छ, यो टू यता हुन्छ नि त, वान बाई टू हुन्छ। एको भ्यालु हाम्रो आयो हो। अब यो एको भ्यालु होइन कतै ऊ अब सब्सटिट्युट गर, अब कुनै ठाउँमा हाल। अब मानव मैले यसमा हालेँ है, यो एको भ्यालु मानव यसमा हालेँ, यसमा पनि हाल्दाखेरि एन्सर आउँछ है, यसमा पनि हाल्दाखेरि एन्सर आउँछ कि, तर यहाँ धेरै अब यहाँ माइनस माइनस छ, के के छ, के के छ है, त्यही भएर म यसमा हालिदिन्छु है यो एक भ्यालुलाई हुन्छ नि। यहाँ zero equal to one by two plus B यति भयो नि। हो। अब नि यहाँ आएर अब के हुन्छ, अब के थियो त्यहाँनिर? Zero equal to one by two plus B थियो होइन, यति थियो नि यहाँ निक्लेको zero equal to one by two plus B. अब के हुन्छ यहाँनिर? बी इक्वल टु यो यता आउँछ माइनस वान बाई टू हुन्छ, माइनस वान by two plus zero के हुन्छ? जिरो त हो नि है। मतलब बीको भ्यालु पनि निक्ल्यो हाम्रो है, बीको भ्यालु निक्ल्यो हो, ए को भ्यालु पनि निक्ल्यो, बीको भ्यालु पनि निक्ल्यो है, ए को भ्यालु पनि निक्ल्यो, बीको भ्यालु पनि निक्ल्यो। यति मात्रै हो। अब यसको केही काम छैन है, यसको केही काम छैन, किनकि हाम्रो ए को भ्यालु पनि निक्लिहाल्यो, बीको भ्यालु पनि निक्लिहाल्यो, पुरै कुरा निक्लिहाल्यो है, यति मात्रै हो है। अब यहाँ लेखौँ अब therefore A equal to one by two and B equal to minus one by two है, हो कि नै? यो भ्यालुहरू हो हाम्रो ए र बीको। Now equation 3 will become, हेर अब यो ए र बीको भ्यालुलाई नि हामीले इक्वेसन 3 मा हाल्ने हो क्या, यसमा हाल्ने हो। यसमा हालेपछि हाम्रो यस्तो खालको फर्मुला हामीले लिएर आउँछ, बुझ्यो नि? के गाह्रो छ हेर त। सुरुमा हामी त्यो यही कुरा लेख्या हो, यही कुरालाई यो लेख्या हो, यो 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 र यो हामी यहाँ लेख्या हो। अनि दुवैलाई कम्बाइन गरेर अनि यहाँ के लेख्या हामीले, अनि यो तिनवटाको डाइमेन्सनल फर्मुला हामी यसमा लेख्या हो। अनि त्यही कुरा यसमा हामी सब्सटिट्युट गऱ्यौँ है, अनि यसरी निकाल्यो। थोरै यहाँ थोरै अलिकति गाह्रो थियो है, यो बुझिहाल्यो कुराहरू हो। अनि यसरी गरेर अनि हामी ए र बीको भ्यालु हामी यहाँबाट निकाल्यो, हो कि नै? यो ए र बीको भ्यालु हामी निकाल्यो। अब त्यो ए र बीको भ्यालु हामी यसमा हाल्छौँ अब है। हेर त्यहाँ के थियो, भी इक्वल टु के थियो है, के ईको पावर ए, अनि अरू के थियो, रोको पावर बी थियो होइन अघि न उतातिर इक्वेसन थ्रीमा त्यो थियो नि। अब हेर भी इक्वल टु यहाँ के हो के नै भइहाल्यो। अब एक एको भ्यालु कति छ, 1/2 छ, इन्टु रो बीको भ्यालु कति छ, -1/2 छ, हो कि नै? अब हेर भी इक्वल टु के को के नै भइहाल्यो। अब ईको पावर 1/2 हो है, ईको पावर 1/2 भनेको के हो, रुट अन्डर ई हो नि, हो कि नै? अनि -1/2 हो, -1/2 भनेको के हो, यहाँनिर आउँछ कि। अब हेर म यसको बारेमा थोरै बुझाइदिइहाल्छु। ईको पावर अथवा जेको पावर भयो भने 1/2 भयो भने नि होइन, रुट अन्डर ई हुन्छ क्या। अनि यदि मानौँ के को पावर -1/2 होइन, ए को पावर -1/2 छ है, यसको मतलब के हो भनेपछि नि रुट अन्डर वान बाई के, 1 बाई -1/2 हो क्या, बुझ्यो नि? वान बाई माइनस वान बाई यति हो कि वान बाई ए हो क्या, बुझ्यो नि? ए को पावर -1/2 भनेको के हो, रुट अन्डर वान बाई ए हो। अनि त्यही कुरा लेखा रोको पावर -1/2 भनेको के हो, वान बाई वान बाई यो रो भइहाल्यो होइन, वान बाई रो भइहाल्यो। अनि वान इन्टु ई भनेको के हो, त्यही भइहाल्यो होइन। मैले एकदम डाइरेक्ट गरिहालेँ क्या, के गाह्रो छ छैन है। अब हेर अब एक्सपेरिमेन्टल यहाँ थोरै लेखिहालौँ है। अब यो के को भ्यालु निकाल्नु छ नि त हामीले। Experimentally it is found that the value of k is 1, then v is equal to 1 into E by rho. Experimentally चाहिँ होइन त्यो के को भ्यालु 1 भेट्यो के, बुझ्यो नि? यसरी लेख्नुपर्छ हामीले है। यति भेट्यो अनि त्यसपछि भ्यालु यसमा हाल्यो हामीले, अनि यसरी भयो। Now therefore V equal to root under E by rho हुन्छ। अनि फर्मुला डिराइभ गरिहाल्यो। यति कुरा हो डेरिभेसनमा है, सकियो डेरिभेसन। के गाह्रो छ? के गाह्रो छैन। Hence it is experimentally proved. यसैले हामीले लेख्नु सकिहाल्यो। यहाँ त के गाह्रो छैन र। हामी यो गऱ्यो, डाइमेन्सनल फर्मुला हाल्यो, हामी यहाँ क्यालकुलेसन थोरै गऱ्यो भने डाइमेन्सनल फर्मुलाको, अनि ए र बीको भ्यालु हामीले निकाल्यो, हो कि नै? अनि त्यही भ्यालु हामी इक्वेसन थ्रीमा हालिदियो, हालेपछि भ्यालु आइहाल्यो। अनि के को भ्यालु हामी एक्सपेरिमेन्टली 1 हुन्छ भनेर भनिहाल्यो, अनि यसरी गरिहाल्यो। के गाह्रो छ? के गाह्रो छैन। यसरी गऱ्यो भने नि, यसरी एकदम डिटेलमा होइन, एकदम डिटेलमा गऱ्यो भने यसरी अनि फुल मार्क पाउने चान्स हुन्छ क्या, एकदम फुल मार्क पाउँछ नि, एकदम ग्यारेन्टी पाउँछ फुल मार्क। यसरी तिमी एकदम डिटेलमा गऱ्यो भने, एकदम राम्रो गऱ्यो भने। यो डेरिभेसन एकदम छोटो छ, हो कि नै? यो डेरिभेसन एकदम छोटो छ, तर हामी यसरी एकदम डिटेलमा गऱ्यो भने नि फोरमा फोर मार्क दिन्छ दिन्छ, बुझ्यो नि? त्यो कुरा यति नै डेरिभेसन हो है। अब एक्जामको लागि चाहिँ यहीँसम्म गर होइन, बुझ्यो नि? तर म थोरै अझै त्यो बिटा बाई रो होइन र गामा बाई रोको बारेमा पनि थोरै यहाँ लेखिदिन्छु है, बुझ्यो नि? हेर, फर सोलिड है, सोलिडको लागि है, in solid Young's modulus of elasticity, Young's modulus of elasticity is applied, हो कि नै? सोलिडमा Young's modulus of elasticity applied हुन्छ नि, त्यही भएर so the modulus of Modulus of elasticity is replaced by bulk modulus है। यो कुरा that is V equal to Young's modulus हुन्छ है, Young's modulus that is V equal to Y by rho, gamma by rho, यति भयो। अब लिक्विडको लागि हेरौँ है। For liquid and gas है, in liquid and gas bulk modulus of elasticity is applied. So the modulus of elasticity E is replaced by bulk modulus beta है, that is V equal to root under beta by rho। यसरी तिमी त्यो यसरी निकाल्न सक्छौ है। तिमी यसरी हैन बल्क मोडुलस अफ इलास्टिसिटी वाला फर्मुलाहरू यसरी निकाल्न सक्छौ है। लिक्विडको लागि, ग्यासको लागि यसरी निकाल्न सक्छौ, अनि सोलिडको लागि यसरी निकाल्न सक्छौ है। बुझ्यो नि? यो कुरा हो। एक्जामको लागि त यहीँसम्म मात्रै गर है, एक्जामको लागि यहीँसम्म मात्रै गर्ने हो है, एक्जामको लागि यहीँसम्म मात्रै गर्ने हो। अनि म चाहिँ एक्स्ट्रा हैन एक्स्ट्रा कुरा मैले यहाँ लेखिदिएको कि यतिकै। I hope हजुरले यो डेरिभेसन बुझ्नुभयो होला। यो डेरिभेसनमा केही कन्फ्युजन छ अथवा केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।